Simple correlation and regression analysis हाम्रो बिजनेस स्ट्याटिस्टिक्सको यो युनिट 6 हो र यसको हामीले एउटा कथा बनाएको छ जुन हाम्रो सोल ल्यान्ड 2 मा आधारित छ र यो कथाको नाम हो भाग्यको सूत्र, the formula of destiny. अब दृश्य चाहिँ के छ त भन्दा स्पिरिट प्यागोडाको। स्पिरिट प्यागोडा रहस्यमय पुस्तकालय हो। चारैतिर निलो र सुनौलो प्रकाश छ। हावामा पुराना ज्ञानका टुक्राहरू, होलोग्राफिक डेटाज उडिरहेका छन्। हुओ you how गहिरो सोचमा डुबेको छ। उसको अगाडि Unit 6 Simple Correlation and Regression Analysis नामको एउटा चम्किलो स्क्रोल हावामा तैरिरहेको छ। ताङ उटोङ ढोकाबाट मुस्कुराउँदै भित्र पस्छिन्। ताङ उटोङ जिस्काउँदै, "you how, के तिमी यो बिजनेस स्ट्याटिस्टिक्सको परीक्षाको स्पिरिट रिङ जित्नको लागि तयार गर्दैछौ? यो युनिट 6 निकै शक्तिशाली छ। यसले तिमीलाई 80% अङ्क दिलाउन सक्छ।" हुओ युहाओ गम्भीर हुँदै स्क्रोलतिर हेर्दै, "उटोङ, मैले यो कोरिलेसन भन्ने शब्द धेरै पटक सुने, तर वास्तवमा यो कस्तो शक्ति हो? यसले कसरी काम गर्छ?" ताङ उटोङ आफ्नो हात हावामा हल्लाउँछिन् र हावामा एउटा स्क्याटर डायग्राम, बिन्दुहरूको नक्सा बन्छ। ती बिन्दुहरू तारा जस्तै चम्किन्छन्। "हेर युहाओ, यो स्क्याटर डायग्राम हो। जब दुईवटा कुराहरू, भेराएबल्स, जस्तै तिम्रो आत्माको शक्ति, स्पिरिट पावर र तिम्रो आक्रमणको क्षति, अट्याक ड्यामेज सँगै बढ्छन् वा घट्छन्, त्यसलाई नै कोरिलेसन भनिन्छ। यसले दुई कुराहरू बीचको सम्बन्ध कस्तो छ भनेर देखाउँछ।" हुओ युहाओले ती चम्किला बिन्दुहरूलाई नजिकबाट हेर्छ। ताङ उटोङ थप बुझाउँदै, "यदि दुवै एउटै दिशामा सँगै बढ्छन् भने त्यो पोजिटिभ कोरिलेसन हो, जस्तै धेरै पढ्नु is equal to धेरै मार्क्स आउनुहुन्छ। यदि एउटा बढ्दा अर्को घट्छ भने त्यो नेगेटिभ कोरिलेसन हो, जस्तै धेरै गल्ती गर्नु is equal to com marks आउनु। र यदि ती बिन्दुहरू यताउता छरिएका छन्, कुनै दिशा नै छैन भने त्यसलाई नो कोरिलेसन भनिन्छ। मतलब तिनीहरू बीच कुनै सम्बन्ध छैन।" हुओ युहाओ सोच्दै आफ्नो स्पिरिट I प्रयोग गरेर बुझे, "तर यो सम्बन्ध कति बलियो छ भनेर कसरी नाप्ने नि? के यसको कुनै हतियार छ?" ताङ उटोङ मुस्कुराउँदै, "पक्कै छ। त्यसलाई कार्ल पियर्सन कोरिलेसन कोइफिसिएन्ट भनिन्छ, जसलाई हामी आर, स्मल आरले चिन्छौँ। यो परीक्षामा सोधिने सबैभन्दा महत्त्वपूर्ण हतियार हो।" हावामा एउटा सुनौलो सूत्र प्रकट हुन्छ। ताङ उटोङ, "याद राख युहाओ, आरको मान जहिले पनि -1देखि +1को बिचमा मात्र हुन्छ। R is equal to +1 भनेको पर्फेक्ट पोजिटिभ कोरिलेसन, पूर्ण सम्बन्ध हो र R is equal to -1 भनेको पर्फेक्ट नेगेटिभ कोरिलेसन हो र R is equal to 0 भनेको कुनै सम्बन्ध छैन। यो तिम्रो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट 20% थ्योरी कुरा हो।" हुओ युहाओ खुसी हुँदै, "वाह, कोरिलेसनले त दुई कुरा बीचको सम्बन्ध देखाउने रहेछ। तर उटोङ, के हामीले भविष्यको अनुमान पनि गर्न सक्छौँ? जस्तै यदि मसँग निश्चित आत्मशक्ति, स्पिरिट पावर छ भने मैले कति क्षति, ड्यामेज गर्न सक्छु भनेर पहिले नै थाहा पाउन सकिन्छ?" अचानक पुस्तकालयको वातावरण अलि गम्भीर हुन्छ। रातो र कालो प्रकाश हावामा घुम्न थाल्छ। ताङ उटोङ गम्भीर स्वरमा, "हो, त्यसको लागि हामीले अर्को शक्तिशाली मन्त्र प्रयोग गर्नुपर्छ, रिग्रेसन एनालिसिस। कोरिलेसनले सम्बन्ध मात्र देखाउँछ, तर रिग्रेसनले भविष्यवाणी, प्रेडिक्सन गर्छ।" हुओ युहाओ आश्चर्यचकित हुँदै, "भविष्यवाणी कसरी?" ताङ उटोङ, "रिग्रेसनले त ज्ञात कुराहरू, नोन भेराएबल माइनस नन भेराएबल, जसलाई यक्सले डिनोट गरिन्छ, को प्रयोग गरेर अज्ञात कुरा, अननोन भेराएबल, जसलाई वाइले डिनोट गरिन्छ, यसको अनुमान गर्छ। यसको मुख्य हतियार एउटा लाइन हो, जसलाई लाइन अफ बेस्ट फिट भनिन्छ। हावामा एउटा समीकरण लेखिन्छ, y is equal to a plus bx। ताङ उटोङ, यही हो त्यो मन्त्र। Y भनेको तिमीले पत्ता लगाउनु पर्ने कुरा, डिपेन्डेन्ट भेराएबल। यक्स भनेको तिमीलाई थाहा भएको कुरा, इन्डिपेन्डेन्ट भेराएबल। A small a small a small small a र फेरि स्मल ब्राकेट ओपन गरेर why intercept लेख्ने, त्यस पछाडि टु दिएर यो सुरुवाती बिन्दु हो। यदि x is equal to 0 भयो भने वाइ कति हुन्छ, यसले त्यो बताउँछ। बी स्मल ब्राकेटभित्र रिग्रेसन कोइफिसिएन्ट स्ल्यास स्लोप लेख्ने र फेरि टु दिएर यसले देखाउँछ कि यक्समा एक एकाइ परिवर्तन हुँदा वाइमा कति परिवर्तन हुन्छ। हुओ युहाओ मनमा नै सोच्दै, "मतलब यदि मलाई ए, बी र यक्सको मान थाहा भयो भने म सजिलै वाइ निकाल्न सक्ने रहेछु। परीक्षामा 80% अङ्क ल्याउने चाबी त यही हो।" हुओ युहाओ, "तर उटोङ, परीक्षाको बेला अर्थात् युद्धको मैदानमा यी ए र बी को मान कसरी निकाल्ने?"
न्युमेरिकल समस्यालाई कसरी समाधान गर्ने? ताङ वुटोङ एउटा सानो ब्याटल पोज लिँदै, युद्धको लागि चारवटा सरल चरणहरू छन्। Steps to solve numerical. Step 1, सबैभन्दा पहिले दिएको यक्स र वाइको तालिका टेबल बनाऊ अनि यक्स स्क्वायर, वाइ स्क्वायर र यक्स इन्टु वाइ, यक्स वाइ निकाल र सबैको जोड summation x, summation y, summation x square र समेसन यक्स वाइ पत्ता लगाऊ। स्टेप 2, त्यसपछि मिन औसत निकाल। X bar is equal to summation x upon n र y bar is equal to summation y upon n। यहाँ एन भनेको सङ्ख्या हो। स्टेप 3, अब सबैभन्दा कडा प्रहार गर, रिग्रेसन कोइफिसिएन्ट बी निकाल। यसको सूत्र हो b is equal to n summation x y upon n summation x square, n summation x y minus summation x summation y गर्ने divide by n summation x square minus summation x square गर्ने। वुटोङ सम्झाउँछिन्, नआतिनु, पहिले माथिको भाग न्युमेरेटर र तलको भाग डिनोमिनेटर छुट्टा छुट्टै निकाल अनि भाग गर। स्टेप 4, एकपटक बी निस्केपछि ए निकाल, धेरै सजिलो हुन्छ। ए निकाल्न धेरै सजिलो हुन्छ। A is equal to y bar minus b x bar हुन्छ। हुओ युहाओ हाँस्दै, अनि अन्त्यमा ए र बी को मानलाई y is equal to a plus bx मा राखिदिने। त्यसपछि प्रश्नले जति यक्स दिए पनि मैले सजिलै वाइ भविष्यवाणी निकाल्न सक्छु। ताङ वुटोङ ताली बजाउँदै, सही पक्र्यौ। यो दुई कोरिलेसन र रिग्रेसनको सहकार्य नै तिम्रो परीक्षाको स्पिरिट सोल हो। कोरिलेसनले बाटो देखाउँछ, रिग्रेसनले लक्ष्यमा पुर्याउँछ। हुओ युहाओले दृढताका साथ त्यो हावामा उडिरहेको स्क्रोललाई समात्छ र आफ्नो दिमागमा घुमाउँछ, आफ्नो दिमागमा घुसाउँछ। उसको आँखामा अब डर छैन, आत्मविश्वास छ। हुओ युहाओ, अब मैले बुझेँ, बिजनेस स्ट्याटिस्टिक्स एउटा गाह्रो गणित होइन, यो त व्यापारको भविष्य बुझ्ने एउटा दिव्य शक्ति, डिभाइन पावर पो रहेछ। म यो परीक्षाको लडाइँ जित्न पूर्ण तयार छु। दुवैजना मुस्कुराउँछन् र पुस्तकालयको सुनौलो प्रकाश अझै चम्किलो हुन्छ। कथा समाप्त हुन्छ। एक्जामको लागि सम्झनु पर्ने मुख्य कुराहरू, क्विक रिक्याप। कोरिलेसन, दुई भेराएबल्स बीचको सम्बन्ध, पोजिटिभ, नेगेटिभ, नो कोरिलेसन। आरको मान -1देखि +1सम्म मात्र हुन्छ। Are is equal to 0 भनेको नो कोरिलेसन हो। रिग्रेसन, एउटा ज्ञात यक्सबाट अर्को अज्ञात वाइ कुराको भविष्यवाणी प्रेडिक्सन गर्ने। Equation y is equal to a plus bx। यहाँ ए भनेको वाइ इन्टरसेप्ट र बी भनेको स्लोप, रिग्रेसन कोएफिसिएन्ट हो। यहाँ मैले इमेज प्रोम्प्ट दिएको थिएँ। यहाँ हाम्रो इमेज छ। टाइप्स अफ कोरिलेसन, स्क्याटर डायग्राम्सको प्याटर्न यहाँ हामी हेर्न सक्छौँ। स्क्याटर डायग्राम्स प्याटर्न, जसमा प्लेन टेक्स्टमा हामीले यहाँ चित्र बनाइएको छ। पोजिटिभ कोरिलेसन यस्तो हुन्छ। वाइ एक्सिस हाम्रो उँभोपट्टि छ, एक्स एक्सिस यतापट्टि दायाँपट्टि छ र पोजिटिभ कोरिलेसन यस्तो हुन्छ, टुगेदर अप पोजिटिभ कोरिलेसन। र हाम्रो नेगेटिभ कोरिलेसन यस्तो हुन्छ, अपोजिट वे, जसलाई हामी अपोजिट वे भन्छौँ। टुगेदर अप भनेको हाम्रो पोजिटिभ कोरिलेसन भयो र वाइ एक्सिस नेगेटिभ कोरिलेसन भनेको अपोजिट वे भयो। त्यस्तै हाम्रो नो कोरिलेसन, स्क्याटर भनेको जता पाए त्यतै छरिएको हुन्छ र नेगेटिभ कोरिलेसनका डटहरू हाम्रो माथि बायाँदेखि तल दायाँतिर हुन्छन् र त्यस्तै हाम्रो पोजिटिभ कोरिलेसनका डटहरू माथि दायाँदेखि तल बायाँतिर हुन्छन्। The R scale layout यस्तो देखिन्छ। -1देखि -0.5, 0, त्यसपछि फेरि +0.5, +1। पर्फेक्ट नेगेटिभ भनेको -1 भयो र -0.5 भनेको मोडरेट नेगेटिभ भयो र 0 भनेको नो कोरिलेसन भयो, +0.5 भनेको मोडरेट पोजिटिभ भयो, त्यस्तै +1 भनेको पर्फेक्ट पोजिटिभ भयो। अब हामी यहाँ चित्र पनि हेर्न सक्छौँ, स्क्याटर डायग्रामको चित्र, जसमा हुओ युहाओ र ताङ वुटोङ छन् र पोजिटिभ कोरिलेसन, सकारात्मक सहसम्बन्धको चित्र लगभग यस्तो हुँदो रहेछ। यो भनेको हाम्रो पोजिटिभ कोरिलेसन भयो। त्यस्तै नेगेटिभ कोरिलेसन, नकारात्मक सहसम्बन्धको चित्र यस्तो हुन्छ। त्यस्तै हाम्रो नो कोरिलेसन, सहसम्बन्ध छैन, जसमा के छ त भन्दा जसको डटहरू छरिए। त्यस्तै हाम्रो पर्फेक्ट पोजिटिभ कोरिलेसन, पूर्ण सकारात्मक सहसम्बन्ध यस्तो छ, डटहरू सबै एकै लाइनमा मिलेका छन्। यो हाम्रो स्क्याटर डायग्राम्स भयो। त्यस्तै हाम्रो अर्को फर्मुला रिग्रेसन लाइन, प्रतिगमन रेखा यस्तो हुन्छ, y is equal to a plus bx र फेरि y is equal to a plus bx गरिन्छ ब्राकेटमा पनि र फेरि तल y is equal to a plus bx गरिन्छ। र हाम्रो कोरिलेसन कोइफिसिएन्ट, are scale सहसम्बन्धको गुणाङ्क यसरी बुझ्न सकिन्छ। -1 भनेको पर्फेक्ट नेगेटिभ, पूर्ण नकारात्मक रेड लाइट एरिया हो र नो कोरिलेसन, सहसम्बन्ध छैन भनेको यो व्हाइट लाइट एरिया 0 हो र यो अर्को पर्फेक्ट पोजिटिभ, पूर्ण सकारात्मक गोल्ड लाइटको रेखा हो +1।
र हामीले यो तिनटै चित्रहरू पनि एक्सप्लेन गरिसक्यौँ। ल, तपाईँले पनि एआईबाट यस्तै किसिमको नोट बनाएर आफै पढ्न सक्नुहुन्छ। यो मैले स्टोरी बनाएको, यो एउटा चाइनिज डोङ्गा सोल ल्यान्ड 2बाट लिएको स्टोरी हो, जसलाई लिएर मैले बिजनेस स्ट्याटिस्टिक्सको यो युनिट 6 भन्ने च्याप्टरको नोट बनाएको हो। तपाईँले पनि यसरी बनाएर पढ्न सक्नुहुन्छ।